मतलादेखि मक्तासम्म सँगै जाने भन्नेले, मतलादेखि मक्तासम्म सँगै जाने भन्नेले, एक एक शेरलाई दोषरहित लाने भन्नेले, मतलादेखि मक्तासम्म सँगै जाने भन्नेले, एक एक शेरलाई दोषरहित लाने भन्नेले आज सिङ्गो गजलकै अस्तित्व मेटाएकी छिन्। आज सिङ्गो गजलकै अस्तित्व मेटाएकी छिन्। मतलादेखि मक्तासम्म सँगै जाने भन्नेले, एक एक शेरलाई दोषरहित लाने भन्नेले आज सिङ्गो गजलकै अस्तित्व मेटाएकी छिन्। हिजोसम्म तिमी उला अनि म सानी भन्नेले, हिजोसम्म तिमी उला अनि म सानी भन्नेले। अर्को एउटा रमाइलो मुक्तक यहाँ सुनाउन चाहन्छु। फेरेर सर्पले झैँ काँचुली हाँसेर किन फर्किन्थ्यो, एक रातमै पीडा भुली हाँसेर किन फर्किन्थ्यो। फेरेर सर्पले झैँ काँचुली हाँसेर किन फर्किन्थ्यो, एक रातमै पीडा भुली हाँसेर किन फर्किन्थ्यो। जरुर केही न केही भएकै हुनुपर्छ त्यो राति, जरुर केही न केही भएकै हुनुपर्छ त्यो राति, नत्र रुँदै गएकी बेहुली हाँसेर किन फर्किन्थ्यो। फेरेर सर्पले झैँ काँचुली हाँसेर किन फर्किन्थ्यो, एक रातमै पीडा भुली हाँसेर किन फर्किन्थ्यो। फेरेर सर्पले झैँ काँचुली हाँसेर किन फर्किन्थ्यो, एक रातमै पीडा भुली हाँसेर किन फर्किन्थ्यो। जरुर केही न केही भएकै हुनुपर्छ त्यो राति, नत्र रुँदै गएकी बेहुली हाँसेर किन फर्किन्थ्यो। समयको अभाव भयो, म एउटा मुक्तक राख्न चाहन्छु। केही घटाउनै पर्यो भने, केही जोड्नै पर्यो भने, व्यवस्थाले जिन्दगीको बाटो मोड्नै पर्यो भने, केही घटाउनै पर्यो भने, केही जोड्नै पर्यो भने, व्यवस्थाले जिन्दगीको बाटो मोड्नै पर्यो भने, सन्तोष दाई अगाडि हुनुहुन्छ, सन्तोष दाई कसलाई छोड्नुहुन्छ भन्नुहोस् त? केही घटाउनै पर्यो भने, केही जोड्नै पर्यो भने, व्यवस्थाले जिन्दगीको बाटो मोड्नै पर्यो भने, सन्तोष दाई कसलाई छोड्नुहुन्छ भन्नुहोस् त? श्रीमती आमा दुईमा एक छोड्नै पर्यो। धन्यवाद। सन्तोष दाईबाट अपेक्षा गर्छु यसको जवाब।
धन्यवाद। एकदम।